कान्छा भाइले चाहिँ अब लगभग फाटिसक्नु लागेको छ मासु। अनि अब म चाहिँ यहाँनिर गएर पिठोहरू मुछ्नु पर्नेछ।
तलतिर
ल अब चाहिँ हामीले यहाँ
थोरै राख्नु है अलिकति।
पिठो मुछ्नु पर्ने भयो।
भाउजूले चाहिँ पानी लगाउनु हुँदैछ है।
ल अब चाहिँ हामीले यहाँ थालिसकेको छौँ बनाउनुको लागि।
बनाउने गर होइन।
ल अब हामीले चाहिँ यति बनाइसकेको छ। यो चाहिँ पेलिसकेको, अब यहाँनिर किमाहरू लाउनु बाँकी छ, अझै टन्नै छ यहाँनिर बनाउनु। 7:30 भइसकेको छ, हामीले 6:30देखिको थालेको 1 घन्टा भइसक्यो। यहाँनिर पानी उम्लिसकेको छ। अब त्यहाँनिर हुन्छ नि, बुढीले चाहिँ किमा काट्दैछ, अघि कान्छा भाइले काट्दै थियो, कान्छा भाइ चाहिँ बाहिर गइरहेको छ। ल अब हाम्रो खाने कार्यक्रम हुँदैछ, हुन्छ अब चाहिँ। ल अब चाहिँ हामीले एक बानको चाहिँ खाइसक्यौँ मोमोहरू। आपाले पनि खाइसक्नु लाग्नु भइरहेछ, कान्छा भाइले। बहिनीले चाहिँ धेर खाएन, 5-6 वटा खाएर सुत्नु गइसक्यो। आदरणीय दर्शकबिनहरू नमस्ते नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी चाहिँ अझै पनि बिरामबाट चाहिँ उठिसकेको छैन, अझै रुगामार्गीले भेटिरहेको छ। अनि हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले एक्लै बसेर भन्दा पनि हाम्रो घर परिवार बसेर मैले भिडियो सुरु गरेको छ। यहाँ भिडियो क्यामेराको अगाडि चाहिँ म एक्लै छु। अनि आजको विशेष भिडियो चाहिँ हाम्रोमा मोमो खाने अरे, मोमोको भिडियोहरू आउनेछ हजुरहरू सामु। हजुरहरूले हेरेर अन्तिमसम्म माया साथ support, like comment share subscribe गरिदिनु होला। अनि मैले भिडियो सुरु गर्दैछु, हजुरहरूले हेर्नुहोला है त। अनि यता चाहिँ दाजु हुनुहुन्छ, उहाँ भाउजू, उहाँ पर आमा सुर्दै खानुहुँदैछ, बहिनी बुढी त्यहाँनिर टाउकोमा हात राखिरहेको छ, आपा त्यहाँनिर, कान्छा भाइ चाहिँ यहीँनिर मासु फाड्दैछ है त। मासु चाहिँ एकदम बलियो छ, हेर्नुहोला हजुरहरूले। अनि आज चाहिँ बलियो सुँगुर को मासु लिएको छ। अनि मोमो खाने भनेर मोमो खानुको लागि यहाँ तयार पार्दैछौँ हामीले चाहिँ। अनि बेलुकाको अहिले चाहिँ 6:30 भइरहेको छ, ठ्याक्कै 6:30देखिको मैले भिडियो सुरु गरेको छु। हजुरहरूले हेर्नुहोला। यहाँ चाहिँ कान्छा भाइले मासु दाजुहरूको राम्रो अरे अनि फाट्दैछ। मासु चाहिँ यस्तो लिइरहेको छ, यतिको बलियो बलियो रहेछ नि, फाटेको छ यहाँनिर, हेर्नु होला है त। कान्छा भाइले चाहिँ अब लगभग फाटिसक्नु लागेको छ मासु। अनि अब म चाहिँ यहाँनिर गएर पिठोहरू मुछ्नु पर्नेछ।
तलतिर
बुढी चाहिँ यता, दाजु यता, अनि दाजुहरू भाउजू कस्तो अँधेरो देखिन्छ घरिघरि। अब त्यहाँ परेछ, पिठो मुछ्नु पर्नेछ। भाउजू चाहिँ हाँस्नु हुँदैछ। ल अब म पिठो मुछ्छु, हजुरहरूलाई बुढीले यहाँ एकछिन भिडियो गर्छ।
भाउजूलाई सबै लाग्यो।
ल अब चाहिँ हामीले यहाँ
थोरै राख्नु है अलिकति।
पिठो मुछ्नु पर्ने भयो।
त्यो पर्छ कि
मोमो भाउजू पनि मोमो खान आउनुहोस् है,
ल दाजु एउटा
दाजु भाउजू
दाजु भाउजू
कतिले पाक्छ र
मोमो त पाकिहाल्छ नि त्यसै।
कुकुरले
कुकुरले चाहिँदैन त्यो नाङ्नुको लागि त ढोक्नुको लागि पनि ढोक्नुको लागि जुन भए हुन्छ।
लाग्नु बेला काट्छु। तपाईँहरू उँधो हुनुहुन्छ उतै लाग्नु ल। भित्रपट्टि लगाएको भए पो हुन्छ।
आज रातभरि बिरालो पस्नु होला।
माथि ढोका खोल्दो रहेछ नि त है,
मलाई त भन्नु त देऊ है भन्छु रातभरि बिरालो।
अलिक अलिक लाउनु न त्यत्रो चाहिँदैन।
यो अहिले भरे गिलो भन्दा नि
ए।
ढोका खोल्दो रहेछ क्या माथि, ढोका चाहिँ खोलिदिनु।
यति ढोका उगाइदिएपछि
अघि उघाला मैले थुन्दै थिएँ
फेरि उघारेछ।
सबै टाँसियो।
पानी
एक बर्खले पुग्छ।
टिका गरी मुस्के त सानो बिलो बनाउनु।
मुस्दै लगाउनु न।
पानी त्यो चिरेर बच्चालाई त्यसमा त खर्कातै के खर्का घर काटाउनु पर्ने।
सबै गर्नु
ल मैले यहाँ मुस्दैछु है।
तपाईँले काट्नुहुन्छ, रगत त थिएन दिएन त्यो
अलिक निकै राख्नु तल पिरो।
हुन्छ,
टन्नीबाट आएको छ त।
यसमा गिलो
मोमो खाने रे सागु भात खाने खाने।
मोमो खानुपर्छ। मोमोभित्र मासु, सिङ्गोडाभित्र आलु मात्र हो हाम्रो भाइको छोराको तालु। कान्छा भाइले किमा काटेर
उयो बनाएको खुकुरी।
के दिनु?
नानी यस्तो भयो भनेर
कहाँ छ?
यहाँनिर चाहिँ भाइले किमाको लागि
यो धेरै
उठेर देऊ न तिमीले, म हात खाली छैन।
काट्नुहुँदैछ। यो चाहिँ बत्तीले अलिक कस्तो देख्दो रहेछ।
यस्तो भोकाएर दिनुपर्छ है।
यहाँ उतो अर्को बत्ती
माथि
गरेर काट्दैछौँ हामी चाहिँ चट्टसँगले।
दुईटाले मुछ्नु पऱ्यो है।
दुइटाले यहाँ चाहिँ यति छ मासु चाहिँ भागमा
अघि मैले
सबले काट्नु
एक गाड्ने होइन, कहाँ यत्रो काट्छ।
मासु त्यति
अनि मोमो खाँदै
साग
हुन्छ होला है।
बा खान्छ बा खाँदैन भने बनाउनु। माथि लसुन बारीमा मैले तिन एउटा जोगाएको थिएँ, त्यो झाम्टा भएको थियो,
यहाँनिर चाहिँ
ल मैले चाहिँ यहाँ यस्तो पारिसकेको छ है पिठो चाहिँ। ल बक्का मुसिसक्नु लाग्यो, धेरै छ बाँकी भनेर चाहिँ नभनौँ।
अहिले नै त उयो
अलिक डल्लाउनु।
पानी
अलि अलि ल अब मैले चाहिँ सकेँ भन्दा हुन्छ मुछेर यस्तो बनाएको छ। आमा दुइटा होटल चाहिँ यस्तो टिङ टिङ डिस टाउको जत्रै भएछ।
अझै किन्नु भएको जस्तो छ।
आमा
यस्तै
ढिलो भयो क्या नि।
ल भन पुत्ता
ल मैले चाहिँ मुछिसकेँ। अब भाइले किमा कस्तो बनाएको
मैले चाहिँ यति काटिसक्नु भइसकेको छ। खुर्सानी काट्नुहुँदैछ। मोमो खानु गाह्रो पऱ्यो है आमा, कस्तो किरिङ किरिङ देखिएको थियो घरिघरि।
कतिखेर मुस्किल पऱ्यो, कतिखेर पाक्छ।
यहाँ भाउजूले चाहिँ पोत लगाउनु हुँदैछ।
अलि हेरिनु त
मोमो खानु अलिकति
बजाएर त भर्खरमा आइसकिरहेको
मोमो खानु गाह्रो पर्यो हामीलाई चाहिँ,
मोमो खानु हामीलाई
अहिले चाहिँ ढिलो भयो कि भएछ।
पनि मायाले हेर्न पर्न।
तर जस्तो भयो नि खानु पार्ने होइन।
अब यसलाई
मैदा केजीको कसरी पऱ्यो?
कसरी हौ 100 जस्तो लाग्छ।
अनि 100 एक प्लेट आउँछ। यहाँको परिवारै होला
एक किलोको कतिवटा हुन्छ?
हजुर।
खाना चाहिँ टर्कै
एक किलोको कतिवटा हुन्छ?
खोइ त्यो त अब बनाउन थाहा होला त।
10वटा हुन्छ होला।
10वटा मात्रै हुन्छ। ऊ यहाँ राखेको छु।
गर न।
भनिरहेछ राम्पाले चाहिँ
बच्चाहरूलाई बच्चा
मलाई चाहिँ खाइदिएन, कम्ती खायो।
खाना
अलिक पाक्छ।
डल्ला हो त गरौँ पो हुँदो रहेछ।
2 केजी होइन, 2 केजी।
भाउजूले चाहिँ पानी लगाउनु हुँदैछ है।
मुसेको मुसेको छु यता,
यता चाहिँ
अझै मजाले भएन होला हौ। म मुसेको मजाले मुस्नु पऱ्यो भनेर डल्लाले यसो पार्दाखेरि अहिले चाहिँ राम्रो भयो।
नाकबाट पसिना आइसक्यो।
मेरो
नाकबाट पसिना आउने बुढीले माया
खै बुढीले माया गर्छ अरे, बुढीले धेरै माया गर्छ अरे हौ।
अनि माया गर्छ त नि
माया नगर्ने बस्दै
नाकमा पसिना आयो।
हेर त
बाबा।
केक जस्तै भयो झन्डैले।
केक बनाउँदैछु म साँच्चै केक।
कस्तो मात्रै होइन भाउजू।
हाम्रो फ्यामिली भ्लग हेर्नुहोस् है हजुरहरूले।
मेरो
यति यति किमाले कतिवटा
बहिनीले अहिले चाहिँ भिडियो गर्दैछ, हामी यहाँ काममा बिजी भएर उता आमाहरू भाइहरूलाई आपाहरूलाई पनि देखाउँ सबैले।
हुन्छ।
यहाँ आप्पा, यहाँ मेरो कान्छो भाइ, यहाँ आमा, हाई भनिदिनु नि त आमा।
आई
सबै दर्शकबिनहरूलाई भन्नु,
सबै दर्शकबिनहरूलाई।
भन्ने आउँछ दर्शक दिन भन्नु आउँदैन
दर्शकबिन भन्ने, दर्शक बिन।
दर्शकहरूलाई
ल अब चाहिँ हामीले यहाँ थालिसकेको छौँ बनाउनुको लागि।
होइन हौ, यस्तो गर न।
पहिला त्यो
ए खासै पार आउँदैन है, यसरी बनाइँदैछ, हजुरहरूले हेर्नु होला है त।
ठिक्क भएछ है ऊ चाहिँ। अहिले चाहिँ
चाहिँ कम पकाउँदै
अलिक पिठो लगाउनु न, त्योमा टाँसिन्छ।
चुइगम जस्तै हुँदो एकछिनमा बनाउँदै गएपछि त हुन्छ त।
भाइले चाहिँ यति टक्की टक्क पार्न होला।
छिटै काम छैन,
ल
एक घन्टा
कति त्यस्तो पर्छ
कति टन्ने टन्ने पर्छ नि।
तर ठुल्ठुलो ऊ अनुसार हुन्छ।
मैले चाहिँ यस्तो बनाएँ, आपा पनि देखियो,
म पनि देखेँ होला, म त सानो छु,
बहिनी देखियो, बत्ती
ल हेर्नु
देखिहाल्छु।
सबै देखियो।
अनि त्यो छुट्टिन्छ।
पकाउनु पर्यो।
हुन्छ
बनाउने पऱ्यो होइन।
ल अब हामीले चाहिँ यति बनाइसकेको छ। यो चाहिँ पेलिसकेको, अब यहाँनिर किमाहरू लाउनु बाँकी छ, अझै टन्नै छ यहाँनिर बनाउनु। 7:30 भइसकेको छ, हामीले 6:30देखिको थालेको, 1 घन्टा भइसक्यो। यहाँनिर पानी उम्रिसकेको छ। अब त्यहाँनिर हुनुहुन्छ नि बुढीले चाहिँ किमा काट्दैछ, अघि कान्छा भाइले काट्दै थियो, कान्छा भाइ चाहिँ बाहिर गइरहेको छ। यहाँनिर यति काटिसकेको रहेछ किमा चाहिँ, हेर्नु होला हजुरहरूले, त्यहाँनिर काट्दैछ। बुढीले चाहिँ मेरो हात यस्तो छ, यहाँनिर के अरे भिडियो गरिदिनु पर्यो अलिकति भनेर देखाउनुलाई यस्तै हात लिएर चाहिँ मैले देखाइरहेको छु। अहिले एकछिनमा देखाउने छु हजुरहरूलाई। ल अब चाहिँ हाम्रो चाहिँ किमा पनि काटेर यहाँनिर बहिनीले पेल्दैछ, अनि बुढीले चाहिँ यहाँनिर किमा मुस्दैछ। अब यति गरिसकेपछि चाहिँ हामी गर्छौँ। यहाँ नुनहरू खोर्सानीहरू लाएर पेलिरहेछ। एक धानी लिएको मासुमा त्यति चाहिँ उब्रेछ, धेर छैन अलिकति। हेर्नु होला हजुरहरूले, बहिनी चाहिँ यहाँ चाख्दैछ किमा। नुन लाग्यो त,
लाग्छ
लाग्यो अरे।
अब ठिक छ।
ल अब हाम्रो चाहिँ किमाहरू लाउने कार्यक्रम पनि हुँदैछ। कान्छी बहिनीले चाहिँ यहाँनिर पेलेको पेलेकै छ अझै पनि।
यहाँ हेर्नु होला।
मोमो बनाउनु आएर
अनि कान्छा भाइले त्यहाँनिर बनाउँदैछ,
आउँदैन त।
यहाँ बुढीले पनि यहाँनिर
पारा लिएन, अब मुखमा लाउनु त।
सुँगुर ल्यायो भने भइहाल्यो नि, किन पारा ल्याउनु पऱ्यो नि।
सुँगुरको मासुमा पल्किएको भने जस्तो सुँगुरको मासुमा चाहिँ मोमो बनाउँदैछ। यहाँनिर हेर्नु होला, आफ्नो आफ्नो पारामा छ यहाँ सबै।
हुन्छ।
हाम्रो भाइरल मोमो बनाउँदैछ है। अनि मैले चाहिँ यहाँनिर गोलो पार्दैछु, अलिक देखिएन कि ल।
गाह्रो छ, खानु खोजेर मात्रै होइन, भरे चबाएर
अब बनाइसकेर त्यो गोलो पार्नुपर्छ कि।
बनाइसकेर हुन्छ, बनाइहाल्छ नि दुईजनाले एकैछिन।
अँ
ए म चाहिँ गोलो, यो गोलो आयो अन्डा
उ गर्नु पऱ्यो नि त, तिन सेट बनाएर तिन ठाउँमा लगाएर अनि
के तिनटामा पुग्छ कि पुग्दैन यो।
पुग्छ होला। ठुल्ठुलो छ नि त है।
नानी
ए
के
फ्यात्त फ्यात्त भने जस्तो हल्का फ्यात्त फ्यात्त भने।
हल्का यस्तो भिडियो
मैले गरेको छैन कि
म चाहिँ झरेछ भने
कसरी बनायो त चाहिँ
खोइ
कुन मैले के
आफ्नो आफ्नो पारा छ।
के हो तिम्रो नाम बहिनी परिचय भन्दै
भन्ने बेला भनिहाल्यो भन्ने
बनाउन न त भाइरल मोमो एकछिन।
टिका टिका लगाऊ।
दर्शकहरूले हेर्नुहोस् होइन,
दर्शकहरूले हेर्नुहोस् हाम्रो भाइरल मोमो। मलाई बनाउनै आउँदैन एउटा कि, मलाई त खानु मात्रै आउँछ।
मैले चारवटा बनाइसकेँ, चार चारवटा।
तपाईँहरूलाई यहाँको राम्रो चाहिँ मै बनाउँछु।
एक टाँसिएर नि
यसलाई पिठो पुगेन होला। बहिनीले पनि थालेको छ मोमो बनाउनु चाहिँ,
भाइरल भाइरल मोमो, भाइरल मोमो देखेर हाँस्नु परेन त। अस्ति माथि बनाउँदा त नआएर मलाई
माथि पनि बनाएको।
बनाउनु खोजेको नआएर कि आएन।
साइलाले बनाउनुहुन्छ है भित्र।
सानो त माराक मुख गर्थ्यो, एकैछिनमा उ गरेछ।
यहाँ भाइले त के खालको बनाउँदो रहेछ
जस्तो हुन्छ कि
हेर,
यसरी कसरी गरेर खानु त, कसरी चाहिँ गरेर खानु।
ज्वरो भइहाल्यो।
धेरै नजर लगाउनु न अहिलेदेखिमा अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ क्या।
फाल्टो फाल्टै राख्नुपर्छ है, भरे फेरि
मलाई त आएन त बनाउनु,
हुन्छ कि
हुन्छ जस्तो भए पनि। यस्तो पारा होइन, पचाकुचुक्क पारा न।
त्यसरी चाहिँ कता कुचुक्क चाहिँ भुँडी निक्लिन्छ नि त। यस्तो
ए बहिनीले राम्रो बनायो।
म देखाउँदिनँ है। फ्यात्त फ्यात्त भने जस्तो।
बजारमा गएको त
अब एउटा कि मोमो बनाउने एउटा खतरा सेट बनाउनु पर्छ है हामी आइडियाले क्या,
यस्तो मोमो बनाउने मेसिन पनि आएको रहेछ।
मिसिन जस्तो त्यो भाइ त्यो यस्तो हुन्छ नि, बाँसहरूको बनाउँदा पनि हुन्छ होला काठहरूको होइन,
आएको छ।
के हो कस्तो
काठहरूको त्यो यस्तो क्या काङ्लो जस्तो ठ्याक्क यस्तो मुख जस्तो हुन्छ नि, दाँतले टोके जस्तो खालको बनाउनु पर्छ क्या एउटा। यस्तो च्याप्प पक्रिने, यसरी झ्याप्प
अनि भइहाल्छ होइन।
यत्रो यत्रो पो छैन
झ्याप झन् छिटो हुन्छ
उयो हो के, तर मैले अलिक खिचाएको नि त।
होइन, भरे झन् ठुलो हुन्छ त्यो। यो त्यस्तो भयो त के भन्नु नि,
बनाउनु हुन्छ। अलिअलि थोरै किमा लाएर झ्याप्प।
यो सिकाउने मान्छे चाहिँ यहाँ गर्नु पर्यो कि आएर।
म यही डल्ला पार्दैछु, सिकाए जस्तो लाग्यो होला हजुरहरूलाई। मैले चाहिँ डल्ला यसरी पार्दैछु यहाँनिर।
यस्तो चाहिँ ऊ हुन्छ, धेरै पातलो भयो भने चाहिँ निस्किन्छ नि भुँडी। फेरि किमा बनाएर
ल मोमो चाहिँ हामीले किमा बनाएर पनि यहाँ यति बनाइसकेका छौँ हजुरहरूले।
मोमो चाहिँ हाँसु।
तर हाँसु त खासै राम्रो बनाएको छैन। हामीले यहाँ सुरुताल बनाएको माथि भाइ भैरीहरूले चाहिँ बनाउनु चाहिँ बनाउँछ, हामीलाई चाहिँ अलिक पार आउँदैन। भाइ बहिनी बुहारीहरूलाई जतिको चाहिँ बुढीले यहाँ लाउँदैछ तेल लाएर पनि। आज बुढी अलिक खाने रहर गरेर मात्र बनाएको हो, नभए खासै खान आउँदैन थियो।
खासै हामीलाई इन्ट्रेस्ट थिएन। के गर्छ आमा?
10वटा भइसक्यो अरे यहाँनिर,
बल्ल बल्ल अन्डा पुलिस बनाउनु
15वटा।
15वटा अट्नु चाहिँ कान्छा भाइले चाहिँ त्यहाँ चाहिँ पनि बनाएकै छ। अनि कान्छी बहिनीले यहाँनिर पेलिराखेको छ। हेर्नु होला हजुरहरूले।
पेल्नु पनि पाउँदैन त हौ मैले त।
फेरि कुच्याएर राखेर अनि आपा यहाँनिर हुनुहुन्छ। मासु चाहिँ हाम्रो पर अलिकति उब्रेको थियो, यहाँनिर यति उब्रिरहेछ। हड्डी मासु जति किमा बनाइहालियो।
14।
अर्छ होला अझ एउटा
उयो यस्तो
धेरै भरे
यहाँनिर।
ठुलो छ नि त।
ठिक त
खादिन्छ, ए त्यो फुलिन्छ कि होइन, नबनाउनु नलाउनु क्या धेरै अटन।
यस्तो गरेर होइन, यस्तो गरेर हुन्छ।
यो ठुलो भएको
यसलाई यस्तो पनि त
भरे भिज्यो।
ल ल 15 30वटा। ल अब यहाँ फेरि लाउँदैछ कतिवटा है त।
यो चुचो चुचो बनाएर के अन्त यसरी बनाइदिन्छु।
चुचो नबना न है, डल्लो बना।
ल भाइले चाहिँ यहाँ कसरी बनाउँछ त।
चुचो अलिक हो क्या।
किमा धेर भयो त्यत्रोमा किमा निस्किन्छ।
हुन्छ, धेर ए धेर भएको छैन, यति छ।
दिने चाहिँ
अघि हामीले यति न तिनवटा।
1 2 3 4 5
ल भाइले बनाउँदैछ यहाँनिर।
6 9। यसमा धेरै
बनायो त खै कस्तो बनायो यो बनायो भाइले चाहिँ यस्तो कुक्रुक्क
11 12 13 14 15 16 18।
15 46वटा तिनवटामा जम्मा भुइँमा झार्दैछ है त्यहाँ चाहिँ।
छोरा हटारेको
यो अलिक सानो रहेछ, ठिक्क ठिक्क।
15 एकान 15, 15 दुना 30, 15 तिन 45, 46वटा भयो बहिनीले यहाँनिर।
46।
अब चाहिँ हाम्रो यहाँनिर ए ठिक पनि पारिसकेको छ।
फेरि पानी सोधिसक्यो होला
पानी कस्तो भयो त यहाँ हेर्नु होला। खै त तातो छ।
तातो।
हाम्रो गाइज यहाँ पानी सोधिसक्यो।
ल पानी चाहिँ यस्तो भइसकेछ, यहाँ सेलाइसक्यो होला। अब आगो लाउनुपर्छ यसमा, बक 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 उमालेर। अनि ए अब 15 मिनटमा त पाकिहाल्छ नि। ल अहिले लिएर लगाइदेऊ त यहाँ। ल यहाँनिर लिएको छ,
तातो साह्रै
अहिले सेलायो होला। ल
तिनटैमा पुगेको भयो नि।
यहाँ खोल्यो,
खोक्रो होला।
होइन, खोइ त यो चाहिँ ल।
भयो भयो। अब त्यता
यता।
भएको थियो क्या,
एउटा यो छ त फेरि खुट्टा
यस्तो यो मिलाउनु पऱ्यो क्या। ल
यस्तै यहाँनिर यस्तो आएको छ, त्यो बेला कि त्यस्तै हुन्छ।
ल यहीँ त तातो छ नि, तातिहालेछ एकैछिनमा। ल हामीले चाहिँ कति तले, एक तले, दुई तले, तिन तले, चार तले ठ्याक्कै बनाइयो।
तिन तले
अब आपाले त्यहाँ आगो लाउनु हुँदैछ मोमोलाई चाहिँ।
गले।
अनि त्यहाँ पनि सुरु भइसकेको छ।
हजुरले नगर्नु त अब।
अब म यहाँनिर डल्ला पार्छु एकछिन, बहिनी चाहिँ बाहिरतिर जाँदैछ, ढाड गल्नेछ।
त्यो हुने रहेछ।
ल अब एकछिनमा म देखाउनेछु हजुरहरूलाई। ल अब चाहिँ हामीले डल्ला पनि पारिसकेको छौँ, हेर्नु सक्नुहुनेछ।
निश्चल भाइ पनि आउनुभएछ।
अनि यहाँ बहिनीले यसरी गर्दैछ, अनि भाइ त्यहीँ हेर्दैछ।
अनि कस्तो देखियो कि
अनि हाम्रो निश्चल भाइ पनि माथिबाट गोठबाट झरिरहेको रहेछ, त्यहाँनिर बनाउनु सघाउँदैछ भाइले चाहिँ
अघि बैशाख अचेल यहीँ अघि बैशाख अचेल थियो क्या। म
मोमो। अनि अहिले कति बज्यो, 8:35, 8:30 भन्दा पनि माथि गइसकेको रहेछ। फोन चार्ज लाउनु झरेको रहेछ भाइ चाहिँ। अनि आपाले यहाँनिर आगो फुकिराख्नु भइरहेछ।
कोही तिनजना
यहाँ चाहिँ कति भयो त, यसरी बनाइरहेको रहेछ,
भाउजू बनाउनु
हाम्रो स्टाइल स्टाइलको छ नि मोमो।
स्टाइल स्टाइल बनाउँदै बसिरहेछ। मोमो चाहिँ
के कसो
आफ्नो आफ्नो पारामा
आमाहरू
आमा पर ढिँडो पकाउँदैछ अरे।
जेठा जेठी।
ल अब चाहिँ हामीले सबै सकेर पनि अब त्यो बसाएको चाहिँ पाएको होला। अब बुढीले त्यहाँनिर झिक्दैछ, कान्छा भाइ यहाँनिर, अनि बहिनी माथि गइरहेको छ। अब यो झिकेर फेरि त्यो बसाउनु पर्नेछ। हेर्नु होला हजुरहरूले, पाएको होला भन्ने पक्कै पनि लागिरहेको छ।
मोमो त ठुल्ठुलो भयो।
मोमो हेर्नुहोस् है, एक नाङ्लो तातो छैन। बुढीले यहाँ झिक्दैछ, त्यो बसाउनु पर्नेछ फेरि।
अर्को लगाउनु भाइ। ठिक छ।
कान्छा भाइ चाहिँ फेरि त्यहाँ अर्को लाउनुको लागि किमा त फुत्तै निक्लेको त त्यहाँ
तातो बेला
तातोले गर्दा
बोसो बोसो भन्दै रहेछ। उयो तेल लगाउनु पर्थ्यो।
तेल लाउनुपर्छ।
बसेर
पर्ने जस्तो लाग्यो।
यो फकाइदिए
त्यो कसरी यहाँ टाउको।
ल त्यो चाहिँ अलिक भएको रहेछ।
ल
मोमो हाम्रो पाकिसक्यो। कान्छा भाइले फेरि यहाँ लाउनु सुरु भइसकेको छ।
ए
चिल्लै छ, भरे टाँसिन्छ कि। मोमो हेर्नुहोस् है, यहाँ
आम्मा पाइसकेको
कान्छी बहिनी पनि त्यहाँ पाकिसकेको भन्दै आइपुगेछ।
अन्त लास्टमा के भयो, नखाऊ नखाऊ जस्तो लाग्यो। त्यो चाहिँ किन कसरी?
रुगा मार्गीले गर्दाखेरि अलिक साह्रो परेछ।
यता माथि।
आमाहरूलाई पनि बोलाउनु पर्थ्यो खाना। आमा चाहिँ पर ढिँडो खाने भनेर ढिँडो बसाउनु हुँदै थियो, सुँगुरको मासुसँग खाने भनेर दाजुहरूसँग पर के अगाइसक्नु हो कि
गर्नुभयो कि गर्नु भएन?
पर्दैन गर्नु, कति हुन्छ र,
कति भयो भनेर। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। यो त हुँदैन होला त नि।
सिङ्कोली, ए सिङ्कोली होइन त्यो के पो,
धेरै जस्तो यहाँ हाल्दै यो सानो सानो कति ठुलो भयो।
हुन्छ त्यो।
यो चाहिँ लगाएको सानो
यहीँ फकाउनु
यता म उता लगाउँछु ल सुबे।
ल फेरि त्यहाँ बुढीले बसाउँदैछ।
त्यो मसिनो दाना भएको के बाबा? सिङ्कोली भनेपछि अर्को ठुल्ठुलो जस्तै गर्न खोज्दा
सिल टिम्बोर, बोकेट टिम्बोर होला।
यो के
तपाईँ यहाँ बस्नु भइरहेछ।
ठुलो पूजा त्यसरी।
साइला भाइ चाहिँ फोन चार्ज लाएर पनि
गर्दै राख्नु
माथि गोठ गइसक्यो।
गर्नु
किन गर्नु
बुहारी एक्लै भएर अनि छोरी पनि एक्लै छ।
बत्ती हुँदो रहेछ
भोलि लगिदिनु पर्ने छ माथि चाहिँ, कान्छी बहिनीहरू जान्छ होला, त्यति बेला पठाइदिनु पर्यो। बहिनी नस्पति खाँदैछ, घाँटी दुखेर भोलि। ल हेर्नुहोस् मोमो।
धेरै पातलो भयो निक्लिनु खोजेछ नि।
निस्किरहनु कति धेरै हुँदो निस्किनु। 32वटा भयो, दुईवटा होइन। ए
ल यसमा पनि लगाइसकेको छ, फेरि त्यहाँ बसाउँदैछ बुढीहरूले चाहिँ। अलिक मजाले भइरहेको, अलिक घुमिरहेछ।
हजुर
हौ त्यो यो के माथिल्लो चाहिँ यो।
त्यो हुँदैन,
हुन्छ त्यो त मिल्यो भने चाहिँ
ल भइसकेको छ। अनि कान्छा भाइले यहाँ फेरि लगाइसक्नु लागेको छ, एउटा दुईवटा जति त अट्छ त्यहाँ चाहिँ।
15
फुलिन्छ क्या भरेको हुन्छ।
हुन्छ है, यति 15-16वटा भयो होइन।
ल अब फेरि यो अर्को ताल
यसमा 17, यसमा 15, यसमा
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21,
26, 27, 28, 29,
32वटा।
दुई तल्ला पो हुने रहेछ है अझै।
यो त बस्ने रहेछ यो यस्तो।
ल
अब एकतालै
अब चाहिँ भइसक्यो, यहाँनिर बसिसकेको छ। यहाँ हेर्नु सक्नुहुनेछ हजुरहरूले, यो निकालेको, यो पाकिसकेको हो। अब चाहिँ हामी खाने
46वटा होइन?
यो चाहिँ
46वटा भन्दा जस्तो छ भने चाहिँ। ल हेर्नुहोस् अर्को।
नभए देखिँदै देखिँदैन 46वटा त।
ल अब हाम्रो खाने कार्यक्रम हुँदैछ, हुन्छ अब चाहिँ। ल
आमा त नखाने अरे।
आमा नखाने रे किन?
हालेर भन्नु
आमा चाहिँ ढिँडोले अगाइसक्नु भएछ, अब भोलि बिहान।
म जान्छु।
ल जाऊ जाऊ जाऊ, ल बस। ल हेर्नु होला हजुरहरूले
दादाहरू
4 6।
मोमोको डल्लो।
भोलि बिहान झर्छ बुवाको।
अब दाजुहरू पनि सुतिसक्नु भएछ, अब भोलि बिहान मात्र खाने भयो। अझै छ टन्नै, हामीले यत्रो खाइसकिँदैन नि। ल हेर्नुहोस् हजुरहरूले,
ए
हुत्लुकै निक्लिन्छ त मोमोको मासु पनि। बुढीले चाहिँ फाइनली भाग पनि लगाइसक्नु लागेछ।
फाइनली गाइस हाम्रो मोमो भइसक्यो।
बजारमा त यतिलाई त कति भन्छ, 100 रुपियाँ भन्छ है
छ है, धेरै भन्छ।
10वटाको।
राम्रै आउँछ
4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 सबैले 9 9वटा परिरहेको छ यहाँ डल्लै
अब त छोडिदेऊ न।
एउटामा
ल ठिक छ। ल आपा आमालाई, ए आपा बहिनी भाइहरूलाई दिइहालौँ, म भान्सा गर्छु। ल आपालाई माथि देऊ त यो
झोल चाहिँ आज अलिकति पनि यस्तै
कान्छा भाइ ठुल्ठुलो भएछ भाइलाई चाहिँ, कान्छी बहिनी।
धेरै खान्छ नि त।
ल अब आज चाहिँ हामीले रस चाहिँ बनाउनु पाइएन, अलिक रात परिसक्यो भन्दा पनि अबेला भइसक्यो। अहिले चाहिँ 9 नै बजिसकेछ, 9:01 भइसक्यो ठ्याक्कै।
मलाई डर पो लाग्यो खानु।
मैले एउटा चाहिँ आएछ नि।
6:30देखिको हामीले सुरु गरेको, 9 बजिसक्यो।
यो त
ल आपा भाइहरूले खानु सुरु गरिसकेको छ, हेर्नु होला हजुरहरूले।
म त डर लाग्यो त खान त।
ल खाउ खाउ तिमी पनि।
खानु खानु
बुढीले पनि यहाँ खाँदैछ। मोमो चाहिँ बुढीले गर्दैखेरि खाएको आज बनाएर। हेर्नु होला हजुरहरूले। म पनि यहाँ बुढीको छेउमा बसेर खानु पर्यो। मोमो चाहिँ ठ्याक्क भिडियो गर्दै गर्दै खानु पर्ला। हेर्नुहोस् है,
टाउको अलिकति
रस बिना पनि एकदम मिठो रहेछ मोमो चाहिँ।
अहिले तेल भित्र राखेर दामी हुन्छ है।
हजुर, तेल धेरै त चिल्लो हाल्नु हुँदैन,
भित्र चाहिँ त्यस्तो
त्यत्रो मसिनो बनाएर पनि फेरि
निन्दा गरेर सब मोमो खाएको के अर्थ भयो मलाई निन्दा गरेर
पक्रिँदैन। हाँसी मासु तल झर्छ क्या,
के हुन्छ
मुखमा अट्दैन,
ल अब चाहिँ हामीले एक बानको चाहिँ खाइसक्यौँ मोमोहरू। आपाले पनि खाइसक्नु लाग्नु भइरहेछ, कान्छा भाइले। बहिनीले चाहिँ धेर खाएन, 5-6 वटा खाएर सुत्नु गइसक्यो। निन्द्रा लागेर हामीले पनि खाइसक्यो। अनि अब यो पनि छ, यो चाहिँ एकछिनमा पकाउने। यसलाई चाहिँ एक बान त्यहाँनिर छ, कान्छा भाइ त्यहाँनिर लगाऊ। कान्छा भाइलाई पनि पुग्ला जस्तो भइसकेको छ। अनि म चाहिँ यता छु। मेरो मुख त चिल्लै भयो होला, चिल्लो छ।
अलिअलि देखिन्छ, रियलमा चाहिँ देखिन्छ, मोबाइलमा चाहिँ हल्का।
कान्छा भाइ पनि गइसक्यो अब सुत्नु। आपा यहाँ खानुहुँदैछ।
अब एक बाँधेर
एक बानले नै अगाइयो। अब यो चाहिँ भोलि बिहान खाजा पनि हुन्छ। अनि माथि भाइ बुहारीलाई अनि दाजु भाउजूलाई आमालाई पनि दिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, आपा यहाँनिर बसेर खानुहुँदैछ। आज रस भएन अलिक, त्यही भएर अलिक गाह्रो पर्यो। बुढीले अर्को पनि झिकेर त्यो अर्को चाहिँ बसाइराखेको छ। त्यहीँ मुनिको 3 तलेमा एक तलेको चाहिँ झिकिराखेको छ। अनि यहाँनिर देख्न सक्नुहुनेछ। अनि यहाँनिर यो लाउनु पर्ने अब चाहिँ। अनि त्यसपछि हामी सुत्नु जान्छौँ। अब चाहिँ भिडियोको अन्तिम अन्तिममा हुनुहुन्छ हजुरहरू पनि, हामी पनि। मैले चाहिँ भिडियो यतिमै सक्दिनु पर्ने हुन्छ, धेरै लामो हुने भयो भिडियो चाहिँ। गर्नु मन त थियो भिडियो चाहिँ, त्यो निकालेकोहरू फेरि लगाएकोहरू देखाउनु पाइनँ, भिडियो लामो हुने भयो। अब कति अब दर्शकबिनहरूलाई चाहिँ लामो भिडियो मनपर्छ, कतिलाई चाहिँ अलिक छोटै मनपर्छ। त्यही भएको कारणले 40 मिनट जतिको भन्दा अलिकति बेसीको हुन्छ भिडियो चाहिँ। हजुरहरूले त्यस्तो केही नमानी हेरिदिनु होला। ल बुढीलाई यहाँ लगाइसक्यो। अनि भिडियो अब म चाहिँ सक्दिन्छु, म चाहिँ अहिले यता छु। अनि हजुरहरूलाई आजको भिडियोहरू चाहिँ के कस्तो लाग्यो? हामीले चाहिँ दसैँ यसरी मनायौँ, मोमोहरू लिएर बनाएर खाएर सुँगुरको मासु लिएर। अलिक आज ढिलो भयो सुँगुरको मासु ल्याउनु चाहिँ, नभए हामी बिहानभन्दा पनि 4 बजीदेखिको लागि पर्नु भनेको थियौँ। 6 बजी, 6:30 बजीदेखिको चाहिँ हामी भिडियो बनाउनु, मोमोहरू बनाउनु सुरु गऱ्यौँ, त्यही भएर ढिलो भयो। अहिले 10 बज्नु लागेको छ। अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुरहरूले कसरी दसैँ मनाउनु भयो कमेन्ट गर्नुहोला है त। सबै दर्शकबिनहरूले चाहिँ कमेन्ट गरिदिनु होला, हामीले यसरी मनायौँ भनेर। हामीले मनाएको भिडियोहरू चाहिँ हजुरहरूसामु आइसक्यो होला, पक्कै पनि हजुरहरूले माया गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु नभुल्नु होला। हजुरहरूको साथीहरू सामु पुऱ्याइदिनु होला है त यो भिडियो चाहिँ। अनि आजको भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस्त धन्यवाद, बाई बाई।